आजको भिडियो चाहिँ स्पेसल्ली पिएसबिटीको स्यालेरी घट्दैछ अरे, कति जति पिएसबिटीको स्यालेरी घटेछ, यसो हजुरलाई केही जानकारी छ? हामी युएई आउनु खोजिरहेको हो पिएसबिटी सेक्युरिटीको लागि, स्यालेरी चाहिँ घट्दैछ अरे भनेर दुईजना साथीहरूले सोधिराख्नु भएको थियो है। पिएसबिटीको स्यालेरी साँच्चीकै घटेको हो त? घटेको हो भने कति घटेको छ अनि कुन कम्पनीमा कति स्यालेरी हुन्छ? किनकि पिएसबिटी कम्पनीको पनि डिफ्रेन्ट स्यालेरी हुन्छ है, कसको स्यालेरी चाहिँ कति हुन्छ त? साँच्चीकै पिएसबिटी सेक्युरिटी गार्डको स्यालेरी कम्पनीले घटाएको हो त या हजुरहरूलाई भ्रम हो त होइन? यदि हजुरहरूलाई जान्न मन छ भने भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो गाइज, नमस्ते, welcome to Jharna vlog. म चाहिँ आबुधाबीदेखि, सन्चै हुनुहुन्छ होला हजुरहरू। अनि त्यसपछि चाहिँ हजुरहरूले मलाई धेरैजनाले सोध्नुभयो पिएसबिटीको सेक्युरिटी गार्डको तलब चाहिँ घट्दैछ अरे, के हो यो, घट्ने हो कि के हो, बढ्ने हो के, कस्तो हो, बुझाइदिनु पर्यो सिस्टर भनेर सोधिराख्नु भएको थियो। सायद मैले योभन्दा अगाडि पनि यसको बारेमा भिडियो बनाइसकेको छु, सायद उहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ होला होइन, त्यही भएर उहाँहरूलाई त्यो अगाडिको भिडियोहरू हेर्नु भएको छैन होला। सो त्यो भएर स्पेसली यो भिडियो चाहिँ उहाँहरूको लागि जसले चाहिँ सोधिराख्नु भएको थियो। सो हजुरहरू पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ र आज पहिलोचोटि यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो छोटो छ, केही सर्ट इन्फर्मेसन छ, भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। 3-4 मिनटको भिडियो हुन्छ, त्यो पनि बिचमा काट्दै काट्दै हेर्नुभयो भने केही नै बुझ्नु हुँदैन है। आज चाहिँ मेरो एकदमै इभिनिङ टाइम, वाकिङ टाइम, यो चाहिँ मेरो इभिनिङ ट्र्याक हो। म एभ्री डे चाहिँ यहाँनिर वाकिङको लागि आउँछु। हजुरहरूलाई मैले भन्ने गरिरहेको छु एभ्री डे होइन, अलिकति टाइम भए पनि आफूलाई दिनुहोस्, किनकि हेल्थ सबैभन्दा इम्पोर्टेन्ट हो। तपाईँको हेल्थ राम्रो छ भने पैसा, लाइफ भन्ने कुरा यतिकै चल्छ होइन, पैसा पनि कमाइन्छ, पैसा कमाएपछि लाइफ रमाइलो त हुने कुरा भइ नै हाल्यो होइन। सो त्यो भएर फर्स्ट अफ अल त हजुरको हेल्थ इम्पोर्टेन्ट हो। सो त्यो भएर चाहिँ अलिकति समय भए पनि आफ्नो हेल्थलाई दिनु होला है। सो त्यो भएर चाहिँ म एभ्री डे इभिनिङ वाकको लागि आइसकेको छु र मैले हजुरहरूलाई योभन्दा अगाडि पनि फिजिकलको भिडियो पनि देखाएको थिएँ र नेक्स्ट भ्लगमा मैले के के वर्कआउटहरू गर्छु त्यो पनि देखाउनेछु। र आजको स्पेसली भिडियो चाहिँ पिएसबिटीको सेक्युरिटी गार्डको पैसा घटेको हो भनेर सोध्नु भएको थियो, उहाँहरूको लागि भिडियो चाहिँ एकदमै छोटो छ। हजुरहरूले कतिजनाले सायद भिडियोलाई एकैछिन यत्तिकै ओपन गरेर पछाडितिर ट्याक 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 काटकुट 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 गरेर हेर्नुहुन्छ अनि जिगज्याग भयो भने केही पनि बुझ्नु हुँदैन। छोटो भिडियो छ, 5-7 मिनटको भिडियो, 4-5 मिनटको भिडियो हुन्छ। यदि भिडियोलाई पनि हेरिदिनु भएन भने सायद हजुरहरूले बुझ्न चाहेको कुराहरू त्यहीँनिर हुन्छ, हजुरहरूलाई पनि बुझ्नु हुँदैन होइन। मैले पनि यस्तो घाममा देख्नुभयो पसिना, यस्तो पसिना पसिना निकालेर भिडियो बनाउँछु हजुरहरूकै लागि केही फाइदा होस् भनेर। मलाई पनि केही भ्युज आएन भने भिडियो बनाउने जाँगर पनि लाग्दैन है, किनकि जोस जाँगर हजुरहरूले मलाई दिइराख्नु भएको छ, आशा छ भोलिको दिनहरूमा पनि यत्तिकै सपोर्ट गर्नुहुन्छ, किनकि मैले छोटो समयमा पनि धेरै सब्सक्राइबर हुन पुगेको छु मेरो च्यानलमा। सबैजनाले साथ सपोर्ट गर्नुभएको छ, त्यसको लागि चाहिँ thank you so much सबैजनालाई। I hope अझै पनि धेरै माया गर्नुहुनेछ है गाइस। ल भिडियोलाई चाहिँ स्किप नगर्नु, छोटो भिडियो चाहिँ हो गाइस। बिल्कुलै तपाईँहरूले सुनेको कुरा चाहिँ एकदमै राइट हो। पिएसबिटी सेक्युरिटी गार्डको चाहिँ पैसा घटाएको छ है, अराउन्ड एक महिना जुलाईदेखि जुन जुलाई, जुलाईदेखि जुनदेखिको स्यालेरी कट भएर आउन थालेको छ। यो चाहिँ यस्तो छ, 74-5देखि अराउन्ड 100 दिरामसम्म कम भएको छ है त्यो स्यालेरी चाहिँ कम्पनीले हेरेर। कुनै यस्तो छ स्यालेरी पनि पिएसबिटी कम्पनीले सेम स्यालेरी दिँदैन नि। कुनै कम्पनीको स्यालेरी 3095 छ, कुनै कम्पनीको स्यालेरी 3195 छ भने कसैको स्यालेरी 3200 छ र कुनै कुनै कम्पनीहरूको स्यालेरी 3300सम्म पनि छ पिएसबिटीको। पिएसबिटी कम्पनी यस्तो हो होइन, एउटा सेक्युरिटी गार्डमा हामी आउने बित्तिकै वात्तै पैसा देखेर आउँछौँ, तर जिन्दगीमा कहिले नै स्यालेरी बढ्दैन है, घट्ने चाहिँ हुन्छ, बढ्ने चाहिँ हुँदैन। योभन्दा अगाडि आउनुभएको दाईहरूले चाहिँ भन्नुहुन्छ 3400 थियो, हामीले 3600सम्म 3400सम्म बुझेको हो स्यालेरी भन्नुहुन्छ, तर अहिले चाहिँ 3100, 3200, 3300सम्म नर्मल्ली त्यति नै हुने गरेको छ है। सो अहिले चाहिँ सबै कम्पनीहरूले पिएसबिटीको चाहिँ अराउन्ड 275 समथिङ पैसाहरू चाहिँ काट्छ है। त्यो चाहिँ अब 75देखि अराउन्ड 100सम्म, त्यति धेरै पैसा चाहिँ काट्दैन। कट्ने भनेको त्यही 100 म्याक्सिमम् 100 रुपियाँसम्म चाहिँ काटेर अब।
3095 हुनेको सायद 3000 बुझ्नुहुन्छ होला। 3195 हुनेले चाहिँ 3100 अराउन्ड, अब 3200-3300 हुनेले चाहिँ अब 3200सम्म बुझ्नुहुन्छ। त्यति धेरै पैसा काटेको होइन, तर 100 रुपियाँ भनेको पनि हामी नेपालीहरूको लागि चाहिँ अराउन्ड 3000-3500 रुपियाँ हो। त्यो पैसा चाहिँ पिएसबिडीले चाहिँ अहिले 2 महिना भयो त्यति पैसा चाहिँ रिड्युस गरेर दिन्छ है। त्यही अराउन्ड 75 टु 100 दिराम हो, त्यति धेरै त्योभन्दा घटेको छैन। बेसिक स्यालेरी चाहिँ 2770 नै हो, बेसिक स्यालेरीबाट होइन, सायद ओभर टाइमबाट काट्छ। हजुरको कट्ने भनेको त्यही 75देखि अराउन्ड 100 दिराम हो है, त्योभन्दा धेरै चाहिँ कट गर्दैन। त्यति कुरा चाहिँ ढुक्क हुनु होला। नेपालबाट आउँदाखेरि कन्ट्याक्ट पेपरमा के के कुराहरू लेखेको छ सो त्यो चाहिँ ध्यान दिएर हेरेर आउनु होला है। यही हो, यति नै पैसा काट्ने हो, धेरै चाहिँ काट्दैन। सो हजुरहरूलाई मेरो आजको ब्लग कस्तो लाग्यो? मेरो ब्लग मन पऱ्यो भने मेरो च्यानललाई सब्सक्राइब अनि मेरो भिडियोलाई लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला गाइस। ल चाहिँ अब मेरो टाइम भइसकेको छ, इभिनिङ वाकको टाइम, वर्कआउटको टाइम। अब एकछिन म यसो आफूलाई समय दिएर अनि घरतिर लाग्नुपर्छ है guys। Bye bye guys, see you.